काठमाडौँ महानगरका मेयर बालेन शाहको चेतावनी, महानगरको गाडी रोके सिंहदरबारमा आगो लगाइदिन्छु। प्रहरी समायोजन माग्दै प्रदेशका गृहमन्त्रीहरू अदालत जाने तयारीमा। लुम्बिनीका नेतालाई केपी ओलीको निर्देशन, प्रदेशको नेतृत्वमा आजै सहमति गर्नुहोस्। एसिया कपमा भारतले पाकिस्तानलाई दियो 267 रनको लक्ष्य। सूर्यको अध्ययन गर्न भारतले पठायो अन्तरिक्षयान आदित्य L1। Nepali cinema विश्वभरका दर्शकलाई लक्षित गरेर बनाउनुपर्छ भन्दै मनिषा कोइरालाको भनाई। हाम्रो स्वाभिमानमा छिमेकीले चिन्ता गर्नु पर्दैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने, संसारले बुझोस् राष्ट्रिय अखण्डताको सवालमा सिंगो देश एक छ भन्दै गगन थापाको भनाई। 5 वर्ष प्रधानमन्त्रीबाट हट्नु पर्दैन जस्तो देख्दैछु भन्दै प्रधानमन्त्री प्रचण्डले भने, विष्णु पौडेल र म एकै ठाउँमा छौँ, शङ्का गर्नु पर्दैन भन्दै शङ्कर पोखरेलले भने, अभियोग लागेका सत्तारूढ दलका नेताहरूलाई संरक्षण गर्न छलछाम भइरहेको छ भन्दै रवि लामिछानेले भने, प्रचण्डलाई विष्णु पौडेलको जवाफ, एमालेको भविष्यवाणी गर्ने अधिकार अरूलाई छैन, रासोपा संघीयताको पक्षमा छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने। अभिनेत्री निरुता सिंहले गरिन् बिहे, 21,000 नाग्यो डेंगी संक्रमितको संख्या। नागढुङ्गा सुरुङमार्ग प्रमुखलाई प्रचण्डको फोन, एक हप्ताभित्र सुझावसहितको प्रतिवेदन दिनुहोला। वर्षाका कारण भारत र पाकिस्तान बीचको खेल रद्द भयो, एमाले आफै समाप्त भएर जान्छ भन्दै माधव कुमार नेपालको भनाई। जसपाको निष्कर्ष, उपेन्द्र यादवलाई राजनीतिक रूपमा सिद्धाउन गौरव घटना उचालियो। माओवादी केन्द्रको राजनीतिक एजेन्डाको बलमा पछिल्लो पटक पनि प्रधानमन्त्री भए भन्दै प्रधानमन्त्री प्रचण्डले भने, प्रचण्डप्रति केपी ओलीको कटाक्ष, गोरु व्रस्त धारणम मुर्रा रागो ताननम। एमालेमा केपी ओलीको विकल्पको बारेमा चर्चा मिथ्या हो भन्दै विष्णु पौडेलले भने, एमालेमा होइन माओवादीमा पहिरो जान आवश्यक छ भन्दै शङ्कर पोखरेलले भने, नेताहरूले एउटाले अर्काको भ्रष्टाचारको पोल खोल्छु भनेर तर्साउँदैछन् भन्दै महामन्त्री गगन कुमार थापाको भनाई। मेलम्ची खानेपानी अपडेट, बर्सात सकिएपछि मर्मत हुने, कार्तिकदेखि पठाउने तयारी। यति वाइबडी काण्डको छानबिन गर्न अध्यक्ष केपी ओलीको चुनौती, छानबिन गर जेल हाल, नेता तथा कार्यकर्तालाई प्रचण्डको निर्देशन। द्वन्द्वकालमा मारिएका सेना प्रहरीका घरमा पनि जानु। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2080 साल भदौ 17 गते आइतबार, इस्वीसम्म 2023 सेप्टेम्बर 3 तारिक। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ मेयर बालेन शाहको प्रसङ्गबाट। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबारमा आगो लगाइदिने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल मार्फत एक स्ट्याटस लेख्दै उनले आफ्नो आक्रोश पोखेका हुन्। उनले सरकारलाई चोरको संज्ञा दिँदै आजका लागि केही नभएको पनि बताएका छन्। उहाँले बताउनु भएको छ, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु। मेयर शाहले लेखेका छन्, याद राख चोर सरकार। यसमा विभिन्न दर्शक तथा जनताले पनि साथ दिइरहेका छन् र बालेन शाहको साथमा जनता उभिएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टी संघीयताको पक्षमा रहेको बताएका छन्। सप्तरीको राजविराजमा आज पत्रकारसँग कुराकानी गर्दै उनले शिक्षा, स्वास्थ्य, सामाजिक परिवर्तनको सूचकका रूपमा रहेको क्षेत्रमा भइरहेको व्यथितिको अन्त्य हुनुपर्ने बताएका छन्। देशमा भइरहेको भ्रष्टाचार अन्त्य गर्न निरन्तर लागि पर्ने बताउँदै सभापति लामिछानेले भ्रष्टाचार विरुद्ध केही राम्रा काम भइरहेको उल्लेख गरेका छन्। भ्रष्टाचार अभियोग लागेका सत्तारूढ दलका नेता कार्यकर्तालाई संरक्षण गर्न छलछाम सामसुम गरिरहेको भन्दै रासोपा प्रतिपक्षमा रहेर थप जिम्मेवारीका साथ काम गर्ने बताएका छन्। आम नागरिक व्यवस्थासँग जोडिएको छ कि छैन भन्ने कुराको खोजी गर्न जरुरी रहेको उल्लेख गर्दै उनले प्रादेशिक संरचना राजनीतिक भर्ती केन्द्र नभई नागरिकलाई सेवा दिने खालको बन्नुपर्ने बताएका छन्। सभापति लामिछानेले आफ्नो पार्टी निमुखा जनताको अधिकारको लागि अगाडि बढेर काम गर्ने विश्वास व्यक्त गरेका छन्। अभिनेत्री निरुता सिंहले विवाह गरेकी छन्। उनले आफूले मुम्बई निवासी सञ्जीवी गुलाटीसँग विवाह गरेको फेसबुक मार्फत जानकारी दिएकी छन्। आफूलाई विवाह कहिले गर्ने भन्ने धेरै प्रश्न आएको भन्दै उनले गत बिहिबार अर्थात् 31 अगस्तमा विवाह गरेको बताएकी छन्। निरुताले आफूलाई माया गरेर आफूले अभिनय गरेका चलचित्रलाई सफल बनाइदिएकामा दर्शकहरूको धन्यवाद पनि दिएकी छन्। नेपाली दर्शकलाई भेट गर्न आफू छिट्टै नेपाल आउने पनि उनले फेसबुकमा लेखेकी छन् भने कुनै समय नेपालकी लोकप्रिय अभिनेत्री निरुता सिंह पछिल्लो समय भारतमा बसोबास गर्दै आएकी छन्। तुलसी घिमिरे निर्देशित दक्षिणबाट नेपाली चलचित्रमा अभिनय सुरु गरेकी उनको दर्पण छाया, आफन्त बन्दकी, दुई किनारा लगायतका चलचित्र सफल भएका थिए। दर्शक महानुभावहरू, विशेष गरी अभिनेत्री निरुता सिंहले बिहे गरेकी छन्। एसिया कप 2023 को बहुप्रतीक्षित भिडन्तमा भारत र पाकिस्तान बीचको खेल रद्द भएको छ। भारतले दिएको 267 रनको लक्ष्यमा पाकिस्तानले ब्याटिङ थाल्न नपाउँदै खेल वर्षाका कारण रद्द भएको हो। समूह एको खेल यो रद्द भएसँगै दुई टिमले एक एक अङ्क बाँडेका छन् भने पछिल्लो खेलमा नेपाललाई हराएको पाकिस्तान सुपर फोरमा पुगेको छ। अब नेपाल र भारतबीच सोमबार हुने खेलपछि सुपर फोरमा पुग्ने दोस्रो टिमको टुङ्गो लाग्नेछ भने नेपाल र भारतबीचको खेलको विजेता सुपर फोरमा पुग्नेछ। त्यसअघि श्रीलङ्काको पल्लेकेलेमा टस जितेर पहिलो ब्याटिङ गरेको भारत 48.5 ओभरमा 266 रनमा अलआउट भएको थियो भने भारतका लागि मध्यक्रमका ब्याट्सम्यान द्वय ईशान किशन र हार्दिक पाण्ड्याले अर्धशतक प्रहार गरे। ईशानले 81 बलमा 82 रन र पाण्ड्याले 90 बलमा 87 रन जोडेका थिए। त्यसपछि ओपनर द्वय रोहित शर्मा 11 रन र शुभमन गिल 10 रनमा आउट भए भने रोहितलाई पाकिस्तानका शाहिन शाह अफ्रिदीले बोल्ड गर्दा गिललाई हरिस रौफले बोल्ड नै गरेका थिए। विशेष गरी वर्षातका कारण भारत र पाकिस्तानको बीचको खेल रद्द भएको छ। यति होल्डिङ्सलाई सुरुमा कसले जग्गा भाडामा दिएको छानबिन गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनौती दिएका छन्। बुटवलमा भएको एमाले लुम्बिनी प्रदेशको अधिवेशन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यति वाइबडीको नाम एमालेसँग जोड्ने गरेको बताउँदै त्यसमा कङ्ग्रेस माओवादीको संलग्नता रहेको बताएका छन्। कार्यक्रममा अध्यक्ष ओलीले भने, म भन्छु यो सरकारलाई तिमीहरू राष्ट्रिय पुँजी विरोधी हौ, एउटा गरिबले गरी खाएको तिमीहरू देख्न सक्दैनौ। यदि यति होल्डिङ्सलाई दरबारको पालादेखि खोजेर ल्याउनुपर्छ। दरबारले विदेशी नागरिकलाई गोकर्णको जंगल भाडामा दिएको थियो। विदेशीबाट नेपालीले पाउनुपर्ने भन्दा विभिन्न घरानाको लडाइँ पर्यो। त्यस्तो लडाइँ परेको बेलामा बढी पैसा तिरेर सोझो शेर्पाले आफ्नो नाममा गरे होला। उनले अगाडि भने, सुशील कोइराला प्रधानमन्त्री हुँदा विदेशबाट यति होल्डिङ्सले लिन पाउँछ भनेर निर्णय गरे। दरबार मार्गको भवन पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बेलामा लिजमा दिएको हो। सोल्टी होटल छेउको जग्गा दिने शेरबहादुर देउबा हुन्। खोजी गर्न यति होल्डिङ्सलाई कसले दियो अनि हामीसँग नाम जोड्छन्, वाइट बढी किन्छन्, उनीहरू कमिसन खान्छन्, उनीहरू जर्मनीबाट कसैको नाममा सिङ्गापुरमा पैसा आउँछ अनि त्यहाँबाट गायब हुन्छ। मैले भनेको छु व्हाइट बडीको खोजी गर, जेल लैजाऊ भन्दै उनले बताएका छन्। विशेष गरी यति व्हाइट बडी काण्डको छानबिन गर्न अध्यक्ष ओलीले चुनौती दिएका छन् र छानबिन गर, जेल हाल भन्दै बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू 5 वर्ष नै सत्ताबाट हट्नु नपर्ने अवस्था बन्दै गएको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै प्रचण्डले आफूले अहिले गरिरहेको कामका कारण त्यस्तो परिस्थिति बन्दै गएको बताएका हुन्। 32 सिटको नेता भएकाले प्रधानमन्त्री बन्दै गर्दा कति दिन रहने भन्ने थियो। 15 दिन, 1 महिना, 2 महिना जति रहन्छु, राष्ट्र र जनताको पक्षमा इमान्दार भएर काम गर्छु र मलाई जसले हटाउने छन् तिनका विरुद्ध जनताको बीचमा गएर आन्दोलनको नेतृत्व गर्नेछु भन्ने सङ्कल्पसहित काम गरेको थिएँ भन्दै प्रचण्डले भने, तर अहिले 8 महिना हुँदैछ, तर म हट्न परेको छैन। मलाई लाग्छ सायद 5 वर्ष हट्न पर्दैन जस्तो देख्दैछु मैले। जनताको साथ समर्थन प्राप्त हुँदै गयो भने हाम्रो गठबन्धन 5 वर्ष चल्छ भन्दै उहाँले बताउनुभयो। उनले संख्याको बलमा आफू प्रधानमन्त्री नभएको पनि बताएका छन्। सरकारको सुशासन अभियानले प्रतिक्रियावादीहरू अत्तालिएको समेत उहाँले टिप्पणी गर्नुभएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले उपाध्यक्ष विष्णु पौडेल र आफूबीच कुनै पनि प्रतिस्पर्धा नरहेको बताएका छन्। बुटवलमा आयोजित प्रदेश अधिवेशनको उद्घाटन समारोहमा पोखरेलले अधिवेशनले पार्टी एकताको सन्देश दिनुपर्ने बताएका हुन्। लुम्बिनी प्रदेश अधिवेशनमा मात्र होइन, अरू सबै विषयमा विष्णु पौडेल र शङ्कर पोखरेल एक ठाउँमा छन्, कसैले शङ्का गर्नु पर्दैन। पोखरेलले भने, लुम्बिनी प्रदेशको अधिवेशनमा उपाध्यक्ष पौडेल र महासचिव पोखरेलले आफ्नो नजिकको व्यक्तिलाई अध्यक्ष बनाउन चाहेको र दुई पक्षबीच चुनावी प्रतिस्पर्धा हुन लागेको समाचारहरू आइरहेका बेलामा महासचिव पोखरेलले यस्तो बताएका हुन्। उनले लुम्बिनी प्रदेश अधिवेशनले दिने सन्देशले अरू प्रदेशलाई मार्ग निर्देशन दिने पनि बताएका छन्। एमाले भित्र केपी ओलीको नेतृत्वमा सिङ्गो पार्टी एकताबद्ध रहेको भन्दै महासचिव पोखरेलले 2084 सालको चुनावमा बहुमत ल्याउन लुम्बिनी अधिवेशनबाट एकताको सन्देश दिन जरुरी रहेको धारणा समेत राखेका छन्। राजनीतिक अस्थिरता र सामाजिक अराजकता देशको मुख्य समस्या भन्दै महासचिव पोखरेलले धेरै दलहरू हुँदा झन राजनीतिक अस्थिरता बढेकाले एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउनु पर्ने बताएका छन्। नेपालमा डेंगी संक्रमण बढिरहेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म डेंगी संक्रमणबाट 21,000 भन्दा बढी पीडित भएका छन्, यानि कि 21,206 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। महाशाखाले भदौ र असोजमा डेंगी संक्रमण उच्च हुने प्रक्षेपण गरेको थियो। संक्रमणबाट 13 जनाको निधन पनि भइसकेको छ। महाशाखाका निर्देशक डाक्टर रुद्रप्रसाद मनासिनीले पानी परिरहेकाले डेंगी संक्रमण दैनिक रूपमा बढेको बताएका छन्। नेपालमा पहिलो पटक सन् 2004मा एकजनामा डेंगी देखिएको थियो भने सन् 2022मा 54,784 जनामा संक्रमण देखिएको थियो र 88 जनाको मृत्यु भएको थियो। विशेष गरी अहिलेसम्म नेपालमा 21,000 डेंगी संक्रमितको संख्या पुगेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले आफै समाप्त भएर जाने टिप्पणी गरेका छन्। अध्यक्ष नेपालले नेकपा यसलाई समाप्त पार्ने घोषणा गरिरहेको एमाले आफै स्वतन्त्र भइरहेको र हावा खाइरहेको जिकिर गरेका हुन्। आज एक कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टीले भने हरेक असम्भव कुरालाई सम्भव बनाउँदै अघि बढिरहेको बताएका छन् र दावी गरेका छन्। अध्यक्ष नेपालले आफ्नो पार्टीले अन्य पार्टीहरूलाई समेत साथमा लिएर समाजवादको झण्डालाई बुलन्द गर्ने काम गरिरहेको बताए। उनले पार्टीलाई सशक्त बनाउन आफूहरूले संगठन निर्माणको कामलाई तीव्रता पनि दिएको बताएका छन्। कसै कसैले हाम्रो पार्टीलाई समाप्त पारिदिने भनेर घोषणा गरिरहेका छन्। समाप्त पार्ने होइन, ती व्यक्तिहरू जसले त्यसो भनिरहेका छन् यो पार्टीको कुनै अर्थ छैन भनेर उनीहरू आफै स्वतन्त्र भइरहेका छन् भन्दै अध्यक्ष नेपालले भने हावा खाइरहेका छन्। तपाईँहरू देखिरहनु भएको छ, सिँगै देशमा हाम्रो पार्टी गतिविधिका साथ अगाडि बढिरहेको छ भन्दै उहाँले बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका कार्यकारिणी सदस्य एवं प्रवक्ता मनिष सुमनले पार्टीका अध्यक्ष उपेन्द्र यादवको राजनीति समाप्त गर्ने उद्देश्यले गौरव घटनाको फाइल खोलिएको दावी गरेका छन्। आज एक कार्यक्रममा बोल्दै गौरव राजनीतिक घटनाको यथार्थ र सरकारको भूमिका विषय विचार गोष्ठीमा प्रवक्ता सुमनले संघीयता र गणतन्त्रका लागि लडेका जसपाका अध्यक्ष यादवलाई विवादमा तान्न, राजनीतिक रूपमा समाप्त गर्न र विवादमा ल्याउन षड्यन्त्रपूर्वक गौरव घटनालाई बाहिर ल्याइएको दावी गरेका हुन्। जो व्यक्ति घटनास्थलमा उपस्थित नै थिएन ती व्यक्तिलाई पनि घटनामा मुछिएको बताउँदै उनले केही व्यक्तिलाई फसाउन खोजेको समेत कुरा प्रश्न पारेका छन्। तत्कालीन मधेसीय जनअधिकार फोरमले गौर राइस मिलमा कार्यक्रम गर्ने भनेर स्थानीय प्रशासनबाट अनुमति लिएको, तर माओवादीले 2 दिन अगाडि कार्यक्रमको घोषणा गरेर प्रचार प्रसारमा लागेको र स्थानीय सरकारसँग प्रशासनसँग अनुमति पनि नलिएको उनको भनाइ थियो। विशेष गरी उपेन्द्र यादवलाई राजनीतिक रूपमा सिद्धाउन गौरव घटना उचालियो भन्दै जसपाले निष्कर्ष निकालेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही महिना अघि गरेको भारत भ्रमणप्रति कटाक्ष गरेका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले इपिजीको प्रतिवेदनको बारेमा भारतसँग प्रधानमन्त्री कुरा नगरेको भन्दै ओलीले व्यङ्ग्य गरेका छन्। कार्यक्रममा उनले भने, इपिजीको प्रतिवेदनको बारेमा किन नभनेको भन्दै सोद्धा रिसाउँछन् कि भनेर नभनेको रे, अनि त्यो राँगा लिन अरूलाई पठाएको भए हुन्थ्यो। प्रधानमन्त्रीले राँगा डोर्याउनु पर्छ त, अब दिइहाले त के गर्ने, कस्तो नमिलेको, गेरु वस्त्र लगाएको छ, मुर्रा राँगा तानेको छ, गेरु वस्त्र धारणम मुर्रा राँगा ताननम, यस्ता खालका प्रधानमन्त्री भन्दै उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले 3 महिना अघि गरेको भारत भ्रमणको विषयलाई लिएर एमाले अध्यक्ष ओलीले कटाक्ष गरेका हुन्। प्रचण्ड गत जेठ 17 गते भारत भ्रमणमा गएका थिए। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले जनतामा ठूलो छटपटी र आक्रोश बढिरहेको हुँदा बदलिएको कंग्रेसले मात्र देश बदल्न सामर्थ्य राख्ने बताएका छन्। आज एक कार्यक्रममा बोल्दै उनले सबैजसो राजनीतिक दलको नेतृत्वले गलत क्रियाकलाप गर्दा समाजले आत्मविश्वास गुमाएको जनाउँदै कंग्रेसले अब जरैदेखि रूपान्तरित भएर गुमेको आत्मविश्वास फर्काउनु पर्ने बताएका छन्। त्यसैगरी महामन्त्री थापाले नीतिगत भ्रष्टाचार र काण्डै काण्डले सत्तामा पुगेका बदनाम भइरहेका हुँदा कंग्रेसकै कोही नेताले पनि भ्रष्टाचार गरेको रहेछ भने त्यस्तो पापको भारी पार्टीले नबोक्ने समेत स्पष्ट पारेका छन्। प्रमुख दलका नेताहरूले एउटाले अर्कोको भ्रष्टाचारको पोल खोल्छु भनेर तर्साउने गरेको समेत उनको आरोप छ। उनले नेपाली कंग्रेसलाई रूपान्तरण गर्नका लागि विक्रम सम्वत 2082मा पार्टीको महाधिवेशन गर्नुपर्ने र चुनावमा उम्मेद्वार छान्न आफ्नै तहका क्रियाशील सदस्यले मतदान गर्ने परिपाटी बसाउनु पर्ने समेत बताएका छन्। विशेष गरी नेताहरूले एउटाले अर्कोको भ्रष्टाचारको पोल खोल्छु भनेर तर्साउँदैछन् भन्दै कंग्रेस महामन्त्री गगन थापाले बताउनुभयो। खानेपानी मन्त्रालयले कार्तिक महिनादेखि मेलम्ची खानेपानी काठमाडौँ उपत्यकामा आउने जनाएको छ। मन्त्रालयकी प्रवक्ता मीना श्रेष्ठले बाढीले पुगेको क्षति मर्मतपछि पानी ल्याइने जानकारी दिइन्। उनले भनिन्, हाम्रो त वर्षात सकिएपछि उपत्यकामा पानी पठाउने लक्ष्य थियो, तर पहिला जस्तै बाढीले आयोजनामा क्षति पुग्यो। अब मर्मत गरेर उपत्यकामा पानी पठाउन 1.5 महिना लाग्छ भन्ने जानकारी आएको छ। उनका अनुसार आगामी असोजसम्ममा क्षति पुगेको मर्मत गरिसक्ने र कार्तिकदेखि पठाउने गरी काम गरिनेछ। उनले क्षति मर्मतको काम भने वर्षात सकिएपछि थालिने बताइन्। पहिले जस्तै बाढीले हेडवर्क्स पुरिएको छ, त्यसकारण यसमा समय लाग्न सक्ने देखिएको छ। यसैगरी त्यहाँ जाने बाटो समेत अवरुद्ध भएको थियो भने त्यस बेलामा आयोजनाको मुहानमा कार्यरत दुर्गारमण लामिछानेले बाढीले आयोजनाको गेट नम्बर 9 र 10 पुरिएको जानकारी समेत दिएका थिए। विशेष गरी मेलम्ची खानेपानी वर्षात सकिएपछि मर्मत हुने बताइएको छ भने कार्तिकदेखि काठमाडौँमा पठाउने बताइएको छ।
भारतले सूर्यको अध्ययनका लागि एक मिसनको सुरुवात गरेको छ। चन्द्रमाको दक्षिणी ध्रुवमा चन्द्रयान 3 को सफल अवतरण गरेको एक सातापछि नै भारतले आफ्नो पहिलो सूर्य मिसनको प्रक्षेपण गरेको हो। आदित्य एल 1 नाम दिइएको यो अन्तरिक्षयान शनिबार 2 सेप्टेम्बरमा श्रीहरिकोटबाट स्थानीय समयअनुसार बिहान 11:50 बजे अन्तरिक्षतर्फ प्रस्थान गरेको हो। श्रीहरिकोटमा भारतको प्रमुख उपग्रहण प्रक्षेपण केन्द्र रहेको छ। यो अन्तरिक्षयानले पृथ्वीबाट 15 लाख किलोमिटरको दूरी पार गर्नेछ, जुन पृथ्वी र सूर्यको दूरीको 1% हो। भारतीय स्पेस एजेन्सीका अनुसार लेग्रन्ज पोइन्टमा पुग्न यो अन्तिम यानलाई 4 महिना लाग्नेछ। लेग्रन्ज पोइन्टको त्यो ठाउँ हो जहाँ सूर्य र पृथ्वीको गुरुत्वाकर्षण बल सन्तुलित हुनेछ। यहाँ एक किसिमको न्युट्रल पोइन्ट विकसित हुन्छ जहाँ अन्तरिक्षयानको इन्धनको सबभन्दा कम खपत हुनेछ। यो ठाउँको नाम फ्रान्सेली गणितज्ञ जोसेफ लुइस लेग्रन्जको नामबाट राखिएको हो। उनले 18औं शताब्दीमा यो बिन्दुको बारेमा खोज गरेका थिए। विशेष गरी सूर्यको अध्ययन गर्न भारतले अन्तरिक्षयान आदित्य L1 पठाएको छ। अभिनेत्री मनिषा कोइरालाले विश्वभरका दर्शकहरूलाई लक्षित गर्दै फिल्म निर्माण हुनुपर्ने बताएकी छन्। 21औं शताब्दीमा रिल नेपाली सिनेमाको विकास विषयमा काठमाडौँ कलिङ्ग साहित्य महोत्सवको दोस्रोमा बोल्दै मनिषाले उक्त कुरा राखेकी हुन्। आइतबारदेखि ललितपुरको हिमालय होटलमा जारी महोत्सव सोमबारसम्म चल्नेछ भने अभिनेत्री मनिषा कोइरालाले नेपाली सिनेमा विश्वभरका दर्शकहरूलाई लक्षित गरेर बनाइनुपर्नेमा जोड दिएकी छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमालेको भविष्यवाणी गर्ने अधिकार अरूलाई नभएको टिप्पणी गरेका छन्। आज एक कार्यक्रममा उनले एमालेको विषयमा भ्रम फैलाएर आफूले बलियो बन्ने सपना नदेख्न पनि आग्रह गरेका छन्। गत बिहिबार सुर्खेतमा आयोजित समाजवादी मोर्चाको कार्यक्रममा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेभित्र धाँजा फाटेको, नेता कार्यकर्ताको ठूलो पंक्ति हैरान भएको र कुनै पनि बेलामा विस्फोट हुने बताएका थिए। सोही भनाइप्रति लक्षित गर्दै पौडेलले भने, अवसरवादीहरू एमालेलाई कमजोर बनाउन सके आफू बलियो भइएला भन्ने सोचेर भविष्यवाणी गर्दै हिँडेका छन्, तर एमालेको भविष्यवाणी गर्ने अधिकार अरूलाई छैन भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रले हिजोदेखि जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु गरिसकेको छ। दर्शक महानुभावहरू, आजकै कार्यक्रममा नागढुङ्गा सुरुङ मार्गको विषयमा पनि कुरा उठेको थियो भने त्यहाँ उपस्थित भएकाले सुरुङ मार्गबारेमा गुनासो पनि राखे। उनीहरूले सुरुङ मार्गमा विस्फोट गराउँदा केही घरहरू चर्किएको, खानेपानीको मुहान सुकेको लगायतको समस्या प्रचण्ड समक्ष गरेका थिए भने नागढुङ्गावासीले उक्त कुरा प्रचण्ड समक्ष राखेका थिए। लगत्तै प्रचण्डले कार्यक्रम स्थलबाटै नागढुङ्गा सुरुङ मार्ग प्रमुखलाई फोन गरेका थिए। उनले फोनमा भने, सुरुङ मार्गबाट प्रभावित जनताले बडो गम्भीर ढङ्गले कुरा राख्नुभयो। सुरुङ मार्गमा विस्फोट गराउँदा केही घरहरू चर्किएको कुरा, खानेपानीका मुहान सुकेका कुरा, यो क्षेत्र एकदम प्रभावित पर्दो रहेछ। यसको राहतको निम्ति व्यवस्थाको कुरा उठाउनु भएकाले मैले जनताकै बीचबाट भनेको छु, एक हप्ताभित्र सुझावसहितको प्रतिवेदन दिनुहोला भन्दै उहाँले बताउनु भएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुक सामु तीन प्रकारका चुनौती रहेको भन्दै मुलुकमा धेरै दल होइन बलिया दल हुनुपर्ने आवश्यकता रहेको बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले धेरै दलका कारण आज मुलुक अत्यन्त ठूलो सङ्कटमा गुज्रिरहेको बताए। मुलुकमा अहिले तीन प्रकारका चुनौती रहेका छन्। पहिलो चुनौती राजनीतिक अस्थिरता र अराजकता हो। उनले भने 2046 पछि मुलुकले 28 जना प्रधानमन्त्री बेहोरेको छ, तर जबसम्म बलियो सरकार बन्न पाउँदैन तबसम्ममा जनताको समृद्धिको आकांक्षा पूरा हुनै सक्दैन भन्दै उहाँले बताउनुभयो। महासचिव पोखरेलले मुलुकले धेरै दल थेग्न नसक्ने पनि बताए। अब यो मुलुकमा धेरै दल होइन बलिया राजनीतिक दलको आवश्यकता छ भन्दै उहाँले बताउनुभयो। प्रहरी समायोजन माग गर्दै प्रदेश सरकारहरू संघीय सरकार विरुद्ध अदालत जाने तयारी गरेका छन्। मुलुकमा संघीय प्रणाली सुरु भएको 8 वर्ष र प्रदेश सरकारहरू बनेको 6 वर्ष भइसक्दा पनि प्रदेशको आफ्नै प्रहरी छैन। सबैजसो प्रदेशले प्रहरी ऐन बनाइसकेका छन्, तर संघीय सरकारले संघीय प्रहरी ऐन नबनाएका कारण प्रदेशले बनाएका कानुन लागू हुन सकेका छैनन्। तर प्रदेशका आन्तरिक मामिला गृहमन्त्रीहरू भने प्रहरी समायोजनका लागि संघीय प्रहरी ऐनलाई पर्खिन आवश्यक नभएको बताउँछन्। उनीहरूले प्रहरी समायोजनका लागि चाहिने दुईवटा कुरा संघीय कानुन बनिसकेको भन्दै त्यसअनुसार समायोजन गरिहाल्नु पर्ने बताएका छन्। प्रहरी समायोजन ऐन 2076 साल माघ 28 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएको थियो भने नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2077 साल भदौ 12 गते प्रमाणीकरण भएको थियो। विशेष गरी प्रहरी समायोजन माग्दै प्रदेशका गृहमन्त्रीहरू अदालत जाने तयारीमा रहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभियानभर विपक्षी दलदेखि जनयुद्धमा मारिएका सेना प्रहरीको घरसम्म जान नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। जनतासँग माओवादी विशेष अभियानको चन्द्रागिरी 2बाट उद्घाटन गर्दै उनले सबैको घरमा गएर माओवादी आन्दोलन बारेमा बुझाउन निर्देशन दिएका हुन्। माओवादी एकताबद्ध भएर तपाईँहरूको घर घरमा आएका छन् भन्दै उहाँले बताउनुभयो।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमालेको नीति र नेतृत्वमा कुनै पनि विवाद नभएको दावी गरेका छन्। आज एक कार्यक्रममा बोल्दै उपाध्यक्ष पौडेलले एमालेभित्र विवाद ल्याएर पार्टीलाई कमजोर पार्ने प्रयास भइरहे पनि त्यो सफल हुन नदिने बताएका छन्। एमालेभित्र नीति र विधिमा कुनै विवाद छैन, यही नीतिले देश विकास हुन्छ भन्दै पौडेलले भने नेतृत्वको प्रश्नमा पनि विवाद छैन, विवाद होस् भनेर कोसिस भइरहेका छन् तर पनि पानीको फोका हुनेछन् भन्दै उहाँले बताउनुभयो। पौडेलले एमालेमा ओलीको विकल्पमा चलेको चर्चा मिथ्या भएको समेत दावी गरेका छन्। उनले एमाले भित्रको एकतालाई कमजोर पार्ने प्रयासलाई कुनै पनि हालतमा सफल हुन नदिने भन्दै नेतृत्व उमेर नभएर विचार भएकाले समकालीन राष्ट्रिय राजनीतिका दूरदर्शी नेता केपी ओली रहेको समेत दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको राष्ट्रिय स्वाभिमान र स्वाधीनताका विषयमा छिमेकीले चिन्ता गर्नु नपर्ने बताएका छन्। आज एक कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश अधिवेशनमा उनले स्वाभिमान र स्वाधीनता आफैमाथि उठ्ने भन्दै छिमेकीले पिर गर्नु नपर्ने बताएका हुन्। हाम्रा कुनै छिमेकीले यो कुरामा चिन्ता गर्नुपर्ने पिर गर्नुपर्ने ठाउँै छैन। आफ्नो राष्ट्रको स्वाभिमान उहाँहरूलाई पनि बोध हुन्छ, हामीलाई पनि हाम्रो देशको बोध हुन्छ भन्दै उहाँले बताउनुभयो। त्यसैगरी ओलीले लुम्बिनी प्रदेश कमिटिको नेतृत्वमा सहमति जुटाउन नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन् भने प्रदेशमा सकेसम्म उच्चस्तरीय सहमति नभए लोकतान्त्रिक विधिबाट नेतृत्व चुनिने समेत बताएका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।